खबर?
ठिक छ हजुर, के छ हजुरको खबर?
मेरो पनि एकदम ठिक छ।
सेम कास्ट भए पनि चल्छ, इन्टरकास्ट भए पनि चल्छ, सेम कास्ट भए पनि चल्छ, इन्टरकास्ट भए पनि चल्छ। अग्लो अग्लो ज्यानको, कुल खानदानको ह्यान्डसम केटा मन पर्छ।
अहिलेको अब ह्यान्डसम एक्टरमै पर्नुहुन्छ हो कि उहाँको एक्टिङ स्किल राम्रो लागेर कि मान्छे हेर्दा पनि ह्यान्डसम हुँदो रहेछ?
होइन, मलाई चाहिँ अब मान्छे पनि उहाँ ह्यान्डसम नै हुनुहुन्छ होइन। अनि अलि जस उहाँ अलि स्मार्ट देखिनुहुन्छ अनि उहाँको एक्टिङहरू पनि राम्रो छ। मैले उहाँको सबै मुभीहरू हेर्छु अनि पहिल्यैदेखि उहाँको मुभीहरूमा इन्ट्रेस्ट भएको हुनाले चाहिँ।
नमस्ते, विभिन्न मिडिया हेरेर बसिरहनुभएका यहाँहरू सम्पूर्णलाई स्वागत छ र आज हामी एउटा विशेष कुराकानीको साथमा उपस्थित छौँ र भर्खरै मात्र चाहिँ कन्देल कन्सल्टेन्सीको प्रस्तुतिमा यस्तै गरी जिएमआईको चाहिँ आयोजनामा Mister and Miss TikTok Nepal चाहिँ भर्खरै मात्र सम्पन्न भइसकेको छ, जुन चाहिँ सहयोग इभेन्ट्स अन्तर्गत पनि रहेको छ। र मैले भनिहालेँ, यो भर्खरै मात्र Mister and Miss TikTok Nepal सम्पन्न भइसकेको छ र आज हामीसँग विशेष कुराकानी गर्नको लागि यसको अर्गनाइजर जिएमआईका एमडी महेशजी, यस्तै गरी हामीसँग चाहिँ फर्स्ट रनर अप हुनुहुन्छ काजल नेपाल, यस्तै गरी सेकेन्ड रनर अप हुनुहुन्छ सम्मान मल्ल श्रेष्ठ उहाँहरू हुनुहुन्छ। यसको विनर चाहिँ अस्ट्रेलियामा हुनुहुन्छ, त्यही भएर हामीसँग यति बेला लाइभ चाहिँ हुनुहुन्न उहाँ, विनर सृजना घिमिरे हुनुहुन्छ, उहाँहरूसँग हामी कुराकानी गर्छौँ। यसै गरी सेकेन्ड रनर अप चाहिँ पुनम तिरुवा पनि हुनुहुन्छ, उहाँ पनि उपस्थित हुनुहुन्न। हामीसँग चाहिँ अहिले यहाँ काजल फर्स्ट रनर अप, यसै गरी सेकेन्ड रनर अप सम्मान हुनुहुन्छ भने मैले अघि भनिहालेँ हामीसँग जिएमआईको एमडी हुनुहुन्छ। यहाँहरू तिनैजनालाई स्वागत छ।
धन्यवाद।
हस्, thank you.
धन्यवाद, thank you, नमस्कार।
सबैभन्दा पहिला नयाँ वर्षको शुभकामना सबैजनालाई।
हस्, धन्यवाद हजुरलाई पनि।
हजुरलाई।
ओके, अब नयाँ वर्ष ठ्याक्कै सुरु भएको छ, 2020 सकियो होइन। अब नयाँ वर्ष सुरु भइरहँदाखेरि चाहिँ त्यो एक्साइटमेन्ट्सहरू नयाँ वर्षमा के होला भन्ने पनि भइरह होला होइन। 2020 कस्तो रह्यो र अब 2021 चाहिँ कस्तो होस् भन्ने चाहनुहुन्छ?
मलाई सोध्नुभयो सरले, त्यसको लागि first of all thank you sir. 2020 पक्कै पनि यो नेपाल मात्र नभए विश्वभरि नै सबै पेन्डेमिक कन्डिसन्स रह्यो। अब अझै पनि यो कन्डिसन कम्प्लिट भइसकेको छैन होइन। र यो पेन्डेमिक कन्डिसनमा पनि हामीले चाहिँ एउटा अनलाइन इभेन्ट भर्चुअल माध्यमबाट एउटा इभेन्ट कम्पिटिसन चाहिँ अर्गनाइज गऱ्यौँ र यसलाई सक्सेसफुल्ली कम्प्लिट पनि गरायौँ। र रिसेन्टली अब 2021 चाहिँ सुरु भएको छ। अब let's see, अब यो चाहिँ सबैको लागि राम्रै हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
ओके, अहिले टिकटक चाहिँ एकदमै म्याक्सिमम् युज हुने एप पनि हो। धेरैजना टिकटकबाटै चाहिँ सुरु गरेर फिल्म म्युजिक भिडियोसम्म राम्रो गरिरहनु भएको छ। तपाईँहरू दुईजना चाहिँ first runner up second runner up हुन्छ। कहिलेदेखि टिकटक चलाउन थाल्नुभयो र सुरुमा टिकटक चलाउँदाखेरि र अहिले आएर चाहिँ यति ठुलो कम्पिटिसनमा चाहिँ पार्टिसिपेट हुँदा र त्यसमा चाहिँ विनरै हुँदा, सेकेन्ड रनर अप फर्स्ट runner up पनि पक्कै पनि विनर नै हो। तपाईँले चाहिँ कहिलेबाट टिकटक चलाउन थाल्नुभएको?
मैले चाहिँ जनवरी 2020बाट स्टार्ट गरेको थिएँ। त्यति बेला चाहिँ जस्ट गीतहरूमा पिक्चरहरू राख्ने त्यति मात्र गर्थेँ। अनि बिस्तारै बिस्तारै चाहिँ अब त्यो टिकटक हेर्दै जाँदा एडिक्ट हुँदै गइयो अनि एउटा एउटा गरिदिन्थ्यो। त्यसपछि एउटाबाट दुइटा भयो, दुइटाबाट तिनवटा, अनि त्यस्तै एडिक्ट हुँदै गयो अनि बनाइयो।
सुरु सुरुमा चलाउँदाखेरि अब लाइक पनि त्यति आउँथेन होला, फलोवर्स पनि नभएको, कमेन्ट्स पनि नआउने। त्यो लाइक नआउँदा कति मेहनत गरेर बनायो, लाइक नआउँदाखेरि चाहिँ कस्तो लाग्थ्यो?
होइन, सुरु सुरुमा त त्यस्तो धेरै मेहनत हुँदैन थियो, खासै फरक पर्दैन थियो। तर कोही कोही बेलामा चाहिँ कति धेरै मेहनत गरेको हुन्छ होइन, अनि त्यो भिडियोमा चाहिँ अलि धेरै लाइक भ्यू आओस् भन्ने सोचेको हुन्छ, त्यसमा आइदिँदैन अनि हल्का नमजा चाहिँ लाग्छ। अनि फेरि एकछिनपछि होइन फेरि अर्को ट्राई गर्ने भनेर अर्कोतिर लागिन्छ।
पहिला कति टेक लाग्थ्यो एउटा भिडियो बनाउनको लागि, अहिले कति टेक लाग्छ?
पहिले अब त्यही हो, सब्जेक्ट अनुसार हुन्छ, कुनै सब्जेक्टलाई 3-4 टेक पनि लिगिन्छ, कुनैलाई एक टेकमा पनि हुन्छ। अहिले पनि त्यस्तै हो, 3-4 टेक, कहिले एक, त्यस्तै हुन्छ।
ओके, सम्मानले चाहिँ कति भयो टिकटक चलाउनु लाग्यो?
मैले आजभन्दा 2 वर्ष 3 वर्ष अगाडितिर मैले टिकटक युज गर्न थालेको।
ओके, अहिले फलोवर्स कति छ?
अहिले 10.2K followers छन्।
ओके, तपाईँको
मेरो चाहिँ 5K छ।
5K। Okay, महेशजीतर्फ जान्छु। यसरी टिकटक कम्पिटिसन गर्छौँ, भर्चुअलबाट नै भयो पक्कै पनि यो लकडाउन पेन्डेमिकले गर्दाखेरि यो अर्गनाइज गर्ने भन्ने कन्सेप्ट कसरी आयो खासमा?
हजुर, पक्कै पनि अब प्रोफेसनली चाहिँ म लेक्चरर हो, कलेज पढाउँछु मैले र एकाडेमिक सेक्टरमा भएको मान्छे। अब कलेज बन्द थियो लकडाउनमा, सबै मान्छे नेपालीहरू घरै हुनुहुन्थ्यो। ल घरमा बसेर मान्छेहरूको अदरवाइज सबै कामहरू छोडेर उहाँहरू टिकटकमा व्यस्त हुनुहुन्थ्यो। लेट्स अब यसमा पनि मान्छेहरूलाई कसरी खुसी बनाउने, समयलाई कसरी सदुपयोग गराउने होइन भन्ने हिसाबले हाम्रो अस्ट्रेलियाको साथी सुजन खरेल र मेरो फ्यामिली मेम्बर्सहरू मिलेर चाहिँ एउटा इभेन्ट कम्पनीको अर्गनाइज अलरेडी थियो हाम्रो। त्यसबाट एउटा टिकटक कम्पिटिसन गरौँ न अनलाइन भनेर चाहिँ हामीले चाहिँ प्लानिङ गऱ्यौँ। त्यसपछि त्यही फर्दर प्लानिङबाट चाहिँ अनलाइन फर्महरू डिस्ट्रिब्युट गऱ्यौँ र थुप्रै पार्टिसिपेटहरू चाहिँ पार्टिसिपेट पनि हुनुभयो। त्यसपछि हामीले नेक्स्ट नेक्स्ट राउन्डहरू चरणहरू पार गर्दै धेरै पार्टिसिपेटहरू चाहिँ अब विनर्समा हुन सक्नुभयो र फाइनल्ली हामीले चाहिँ यो ग्रान्ड फिनाले चाहिँ फिजिकली नै रन गराउन सक्यौँ। रिसेन्टली गएको स्याटरडे चाहिँ हामीले चाहिँ
ओके, यसको विनरहरूलाई सँगसँगै अब फर्स्ट सेकेन्ड रनरहरूलाई प्राइज चाहिँ के के हो?
यो हाम्रो प्रोग्राम स्टार्टिङबाटै हामीले भनिरहेको थियौँ, विनरलाई हामीले चाहिँ 1.5 लाख रुपियाँ क्यास प्राइज र प्लस म्युजिक भिडियो अनि मुभिजहरूमा अफर गर्ने, त्यसै गरी फर्स्ट रनर अपलाई 1 लाख क्यास प्राइज, अनि त्यस्तै गरेर त्यसमा वेब सिरिज र म्युजिक भिडियोमा अफर गर्नेदेखि लिएर थर्ड हुनेलाई चाहिँ सेकेन्ड रनर अपलाई चाहिँ 50,000 cash prize with the music video पनि हामीले चाहिँ अफर गरेको थियौँ। त्यस अनुरूप नै हामीले यो प्रोसेसिङ भइरहेको छ, स्टेपहरू गइरहेको छ अहिले चाहिँ।
हजुर, म काजलतिर जान्छु। जस्तो चाहिँ यसमा फर्स्ट भयो भने चाहिँ 1.5 लाख रहेछ पैसा फर्स्ट हुनेलाई भन्नेले चाहिँ क्याच गरे पहिला कि होइन मुभी पनि गर्न पाइने रहेछ अथवा म्युजिक भिडियो रहेछ भनेर, होइन फर्स्ट भयो भने त मुभी गर्न पाइन्छ, होइन फर्स्ट भयो भने 1.5 लाख जितिन्छ, के थियो पहिला सोच चाहिँ?
हजुर, मलाई चाहिँ मुभीतिर नै ध्यान थियो प्राय, पैसामा भन्दा।
मुभी भनेपछि मुभी फिल्म लाइनमा जानु मन छ,
जान मन छ भन्दा पनि जस त्यो नै करियर चाहिँ होइन, साइड बाई साइड चाहिँ जान चाहन्छु।
जस मुभी गर्छु भन्ने चाहिँ हो।
इन्ट्रेस्ट छ भनौँ।
ओके, सम्मान।
मलाई पनि खास गरी भन्नुपर्दाखेरि एट्र्याक्सन कति प्राइस पाउँछ त्यसमा होइन कि अब त्यो जितेपछि चाहिँ हामीले एउटा प्लेटफर्म पाउँछौँ, अपर्च्युनिटी पाउँछौँ, फिल्म खेल्न पाउनु भनेको ठुलो कुरा हो, म्युजिक भिडियो गर्न पाउनु भनेको हामी जस्तो डान्सरको लागि एउटा राम्रो अपर्च्युनिटी हो। त्यही भएर ध्यान चाहिँ हाम्रो प्लेटफर्ममा गएको थियो कि एउटा राम्रो अवसर, सुनौलो अवसर पाइन्छ भनेर चाहिँ म्युजिक भिडियो र फिल्ममा ध्यान गएको थियो। अनि त्यसकै लागि पनि अब फर्स्ट हुने गरी नै सकेसम्म मिहिनेत, फर्स्ट हुन्छु नै भनेर मिहिनेत गरेको थिएँ।
ओके, कसरी थाहा पाउनुभयो यो इभेन्ट हुँदैछ भनेर चाहिँ? कसैले रिकमेन्ड गरेको हो कि आफैले थाहा पाउनुभयो कि?
यसमा चाहिँ मेरो चाहिँ कस्तो छ भन्दाखेरि मेरो साथी जानम है, जानम श्रेष्ठ, ऊ पनि यो कम्पिटिसन, जानम, एकछिन एउटा मिस्टेक भयो, जानम परियार, मेरो एउटा साथी छ जानम परियार, ऊ पनि यो कम्पिटिसनको टप 12 पार्टिसिपेन्ट हो है।
परिवार।
अनि एकचोटि चाहिँ फेसबुक चलाउँदै रुममा बसेको बेलामा चाहिँ उसले उसको भिडियो पठायो म्यासेन्जरमा। अनि हाम्रो एउटा स्टार्स युनिटी क्रुको एउटा म्यासेन्जरमा एउटा ग्रुप नै छ, त्यो ग्रुपमा चाहिँ उसले म्यासेज पठायो। अनि म्यासेज उसको भिडियो पठायो, यो फरवार्ड सेयर गर्नु, कमेन्ट गर्नु, लाइक गर्नु भनेर पठायो। अनि त्यसपछि के रहेछ भनेर मैले पनि चेक गरेँ, पछि त mister and miss TikTok competition Nepal रहेछ। अनि मलाई पनि पार्टिसिपेट हुन मन लाग्यो नि त। अनि त्यही भएर मैले जानमलाई सोधेँ, यसमा मैले पनि अहिले पार्टिसिपेट हुन पाउँछु कि पाउँदिनँ भनेर सोधेँ। अनि उसले चाहिँ पाइहाल्छौ नि, तिमी पनि पार्टिसिपेट गर भनेर सजेस्ट गर्यो। अनि त्यहीँदेखि मैले पनि फर्म भरेर अनि पार्टिसिपेट गरिहालेँ।
ओके, जस्तो अघि काजलले भने जस्तो फिल्ममा जान मन छ, फिल्म मुभी गर्न मन छ भन्दा बेलामा नेपालमा मनपर्ने आर्टिस्ट चाहिँ को हो?
आर्टिस्ट चाहिँ मलाई प्रदीप खड्का मनपर्छ।
ओके, फिमेलमा?
फिमेलमा चाहिँ जेसिका गुरुङ मनपर्छ।
ओके, ल ठिक छ। अब उहाँहरूको जस्तो मुभी भन्नुभएको छ, वेब सिरिज भन्नुभएको छ, म्युजिक भिडियो भन्नुभएको छ, त्यो चाहिँ कसरी हुने? जस्तो मुभी चाहिँ अरू कुनै मुभी प्रड्युस भइरहँदाखेरि चाहिँ तपाईँहरूले रिकमेन्ड गर्ने हो कि अथवा चाहिँ तपाईँहरूकै टिमले चाहिँ कुनै त्यस्तो movie, web series, music video गरेर चाहिँ उहाँहरूलाई त्यसमा अपर्च्युनिटी दिने हो कि के हो खासमा?
हामीले प्रोडक्सन हाउससँग कुरा गरिरहेको छौँ होइन, पक्कै पनि अब लिडिङ रोल नभए पनि अब उहाँहरूले पनि धेरै लेबर गर्नुपर्ने कन्डिसन छ। उहाँहरूलाई इन्ट्रोड्युस चाहिँ हामी गराउँछौँ फिल्ममा पनि। अब म्युजिक भिडियो त पक्कै पनि हामी चाहिँ अब राम्रो राम्रो सिङ्गर्सहरूसँग कुरा गरिरहेको छौँ, राम्रो म्युजिक भिडियोमा हामी अफर गर्छौँ।
अब हामी टिकटकसँगै रिलेटेड कुराकानीमा छौँ। तपाईँहरू टिकटक कम्पिटिसनमा चाहिँ first runner up, second runner up हुनुभएको छ भनिसकेपछि टिकटक हामीले यहाँ लाइभ हेरेनौँ भने खल्लो हुन्छ होला। सो हामी चाहिँ तपाईँहरूको टिकटक एउटा डुएट, अर्को चाहिँ सिङ्गल सिङ्गल गर्छौँ। फर्स्टमा कसले गर्ने? फर्स्टमा ओके, सम्मानले कुन गीतमा गर्ने?
हुन्छ, म गरिहाल्छु है त। म मेरो कम्पिटिसनकै जुन कम्पिटिसनमा म टप 10मा पुगेँ त्यो टिकटक गरेर त्यही गीतमा गर्छु म।
ओके, ठिक छ, गरौँ।
हुन्छ, मोबाइलमै खिच्ने कि
होइन,
टाइमिङमा राख्नु,
टाइमिङ छ?
यतिकै गर्ने हो।
टाइमिङमा राख्यो हुन्छ,
होइन, यतिकै।
यति गर्ने।
देखेर तिमीलाई, हेरेर तिमीलाई, भेटेर तिमीलाई, सम्झेर सेम कास्ट भए पनि चल्छ, इन्टरकास्ट भए पनि चल्छ, सेम कास्ट भए पनि चल्छ, इन्टरकास्ट भए पनि चल्छ। अग्लो अग्लो ज्यानको, कुल खानदानको ह्यान्डसम केटा मन पर्छ। सेम कास्ट भए पनि चल्छ, इन्टरकास्ट।
ओके।
ओके, सेम कास्ट भए पनि चल्छ, ह्यान्डसम ह्यान्डसम केटाको कुरा आइरहेको छ।
हजुर।
सो टिकटक बनाउँदाखेरि चाहिँ तपाईँहरू कन्सेप्ट कसरी बनाउनुहुन्छ यो गीतमा चाहिँ होइन यसरी गर्ने हामीले भनेर?
होइन, पहिला चाहिँ अब गीत सेलेक्ट गरिन्छ अनि त्यो गीतले मागेको कन्सेप्टहरू आफै माइन्डमा आउँछ कि लाइक यो गीतमा चाहिँ यस्तो गर्नुपर्छ कि यो गर्नुपर्छ भन्ने आउँछ, अनि त्यसरी नै टेक लिँदै जाने, अब हेर्दाखेरि जुन राम्रो लाग्छ त्यही अपलोड गर्ने काम।
ओके, महेशजी अर्गनाइजर, तपाईँले चाहिँ टिकटक बनाउनुहुन्छ कि बनाउनुहुन्न?
I'm not a TikToker होइन, म टिकटकर चाहिँ होइन, मेरो टिकटक अफिसियल टिकटक एकाउन्ट पनि छैन होइन। टिकटक चाहिँ मैले बनाउँदिनँ। अब म्युजिक फिल्डतिर चाहिँ म इन्ट्रेस्टेड चाहिँ हो होइन। अब आफै पहिला पहिला चाहिँ अब मेरो छुट्टै ब्यान्ड पनि थियो, अब म्युजिक भिडियो सङहरू पनि थियो, कन्सर्टहरूमा गइन्थ्यो। र यसो एक्टिङमा चाहिँ त्यति छैन, सिङ्गिङमा चाहिँ मलाई इन्ट्रेस्टै छ।
ओके, जस्तो नजान्नेहरूले पनि त्यो फोटो स्लाइड गरेर पनि बनाउँछ नि,
त्यो त हो होइन, तर टिकटक चाहिँ मैले बनाएको छैन अहिलेसम्म, छैन एकदम।
तपाईँले अहिलेसम्म ट्राई गर्नु भएको छैन। अनि अकाउन्ट चाहिँ किन खोल्नु भएको छैन?
अकाउन्ट होइन, अफिसियली यो हाम्रो यो मिस्टर एन्ड मिस टिकटक नेपालको अफिसियली एकाउन्ट चाहिँ मैले ओपन गरेको छु।
ए
त्यसमै हाम्रो पार्टिसिपेटहरूको टिकटक चाहिँ मैले अपलोड गरेर आउने कुरो।
ओके, जस्तो तपाईँ मुभी लाइनमा जान चाहनुहुन्छ भन्नुभयो, अब दुईजनाकै इन्ट्रेस्ट त छँदैछ। यदि तपाईँहरूलाई कुनै एउटा राम्रो मुभीको अफर आयो सपोज होइन, पक्कै पनि आओस् यो हामी चाहन्छौँ, राम्रो मुभीको अफर आयो भने तपाईँ आफ्नो अपोजिटमा चाहिँ कसलाई देख्न चाहनुहुन्छ, को होस्?
हजुर।
तपाईँ लिड रोल नै हुनुभयो होइन, तर तपाईँको अपोजिट रोलमा चाहिँ फलानु भइदिए हुन्थ्यो भन्ने भने।
अब मलाई चाहिँ प्रदीप खड्का मनपर्छ है। यदि पाएँ भने चाहिँ उहाँसँग लिड नभए पनि स्मल रोल चाहिँ गर्न चाहन्छु।
ओके, प्रदीप खड्का अब अर्को मुभीको तयारीमा हुनुहुन्छ, तपाईँको कुरा सुनेपछि तपाईँलाई त्यो कुरा आओस्, उहाँबाट अफर आओस्। ओके, सम्मान जस्तो मुभी गर्न पाइयो एउटा मुभी र लिड रोल नै पाइयो र अपोजिटमा चाहिँ को भइदियो हुन्थ्यो भन्ने लाग्छ त्यस्तो भयो भने?
मलाई चाहिँ स्वस्तिमा खड्का है भइदिए हुन्थ्यो जस्तो लाग्छ। अनि काजलजीले भन्नुभएको जस्तै लिड रोल नै नभए पनि होइन, हल्का सानै रोल पनि स्वस्तिमा खड्कासँग गर्न पाएँ भने, खड्काजीसँग गर्न पाएँ भने अनि अझ खुसी हुन्थ्यो।
स्वस्तिमा किन मनपर्छ?
हरेक स्वस्तिमाजीको चाहिँ लाइक हरेक डान्सहरूदेखि लिएर होइन, एक्सप्रेसनहरूदेखि लिएर सबै मनपर्छ कि। अनि
ओके, तपाईँ चाहिँ राष्ट्रिय भाउजूसँग मुभी गर्न चाहनुहुन्छ। तपाईँ प्रदीप खड्का ह्यान्डसम देखेर हो कि जस्तो अहिलेको अब ह्यान्डसम एक्टरमै पर्नुहुन्छ हो कि उहाँको एक्टिङ स्किल राम्रो लागेर कि मान्छे हेर्दा पनि ह्यान्डसम भनेर?
होइन, मलाई चाहिँ अब मान्छे पनि उहाँ ह्यान्डसम नै हुनुहुन्छ होइन, अनि अलि जस उहाँ अलि स्मार्ट देखिनुहुन्छ अनि उहाँको एक्टिङहरू पनि राम्रो छ। मैले उहाँको सबै मुभीहरू हेर्छु अनि पहिल्यैदेखि उहाँको मुभीहरूमा इन्ट्रेस्ट भएको हुनाले चाहिँ उहाँलाई नै चुज गर्छु म चाहिँ।
ओके, सपोज कुनै एउटा एक्टरसँग चाहिँ तपाईँ डेट जाने अफर तपाईँलाई आयो भने प्रदीप खड्का नै होला फेरि यसमा नि।
एक्टरसँग डेट जाने कुराहरू आयो भने मिलेसम्म प्रदीप खड्कै भन्छु।
ओके, अहिलेसम्म प्रदीप खड्का सिङ्गल हुनुहुन्छ अरे, सो यो सुनिसकेपछि त्यो अफर पनि आओस्, हामी यो पनि चाहन्छौँ। सम्मानलाई अब राष्ट्रिय भाउजू हुनुहुन्छ, भाउजूसँग भन्नु मिलेन फेरि है, किनकि स्वस्तिमा भाउजू मात्रै होइन, राष्ट्रिय भाउजू नै हो फेरि।
हस्।
मलाई मलाई चाहिँ खास गरी यो अहिले डेटमा चाहिँ मलाई इन्ट्रेस्ट छैन।
किनकि म अलरेडी प्याक छु। हो
त्यसो खास गरी त्यसो चाहिँ होइन, अहिले डेट भन्दा पनि अहिले करियरलाई फुल फोकस छु नि त।
होइन, जस्तो नेपालको यति राम्रो चलेको एक्टरसँग डेट जान पाउँदाखेरि पनि कसैले नाइ भन्छ होला र?
अब के भन्नु, हिरोइनहरू अब सबै बिहे भइसकेको छ।
भनेपछि नेपालमा बिहे नभएको हिरोइनहरू कोही पनि हुनुहुन्न?
अब
टन्नै छन् नि, दुई चारजनाको बिहे भएको अरू टन्नै छन् अहिले।
सबै राम्रो लाग्छ, के गर्नु अब।
भनेपछि सबैसँग जान पाए हुन्थ्यो, पालै पालो हो।
क्वेसन त डेन्जर आयो।
अघि भनेपछि सम्मानलाई चाहिँ नेपालको कुनै पनि हिरोइनसँग, एक्ट्रेससँग चाहिँ डेट जानु छैन, यसरी हामीले बुझौँ यसलाई समग्रमा बुझ्दाखेरि। अघि हामीले सिङ्गल सिङ्गल गऱ्यौँ, अब चाहिँ डुएट एउटा गर्छौँ।
सिङ्गल एकचोटि म उभिएर गर्छु नि ल, किनकि त्यो स्टेप उभिएर गर्ने थियो, बसेर मिलेन कि।
ओके ओके सर, अघि हामीले चाहिँ सिङ्गल सिङ्गल गऱ्यौँ दुईजनाको, अब चाहिँ डुएट दुईजनाको टिकटक गर्छ भने कुनमा गर्ने, कुन गीतमा अथवा केमा गर्ने?
हामी चाहिँ एक्टिङै गर्छौँ।
ओके, कुनमा गर्ने? Let's go.
हुन्छ।
के छ खबर?
ठिक छ हजुर, अनि के छ हजुरको खबर?
मेरो पनि एकदम ठिक छ। ओके, हामीले भर्खरै मात्र डुएट पनि हेऱ्यौँ दुईजनाको, एकदमै राम्रो थियो, एक्सप्रेसन पनि राम्रो थियो। सो एकदमै राम्रो टिकटक हेऱ्यौँ। अब लास्टमा छौँ हामी, हामीसँग समय धेरै छैन, त्यही भएर लास्टमा चाहिँ तपाईँहरू यहाँसम्म आइसक्नु भएको छ, यसरी चाहिँ यो मिस्टर एन्ड मिस टिकटक नेपालको यति ठुलो इभेन्ट भयो, यहाँसम्म आइपुग्नु भयो, कस्तो लाग्यो सुरुमा जाँदाखेरि अथवा सुरुमा पार्टिसिपेट हुँदाखेरि चाहिँ होइन म यसरी चाहिँ फिनालेसम्म पुग्छु अथवा फर्स्ट सेकेन्ड रनरअपसम्म हुन्छु भन्ने लागेको थियो कि थिएन, र तपाईँहरू as a first runner up second रनरअपकोमा नाम अनाउन्स हुँदाखेरि चाहिँ कस्तो लागेको?
खास गरी भन्नुपर्दाखेरि हरेक कम्पिटिटर्सहरूले कम्पिटिसनमा भाग लिँदाखेरि टार्गेट त फर्स्टकै राखेको हुन्छ नि त।
हजुर।
अनि टार्गेट फर्स्टकै राखेर सकेसम्म त्यो फर्स्ट पोजिसन चाहिँ एचिभ गर्छु भनेर लागेको हुन्छ। त्यही भएको कारणले गर्दाखेरि चाहिँ मैले पार्टिसिपेट हुँदाखेरि मेरो टार्गेट पनि फर्स्ट नै एचिभ गर्छु भनेर लागेको थिएँ। त्यही अनुसार 100% दिएको थिएँ मैले पनि है। अनि पछि अब आएर कम्पिटिसनमा सेकेन्ड रनर अप हुँदाखेरि पनि मैले एउटा कुरा चाहिँ दिमागमा सोचेँ कि सबैभन्दा ठुलो कुरा मान्छेको मन जित्नु ठुलो कुरा हो है। अनि मान्छेको मन जितेको, धेरैको मान्छेको मन मैले जितेको रहेछु, त्यही भएर सबैको मन जितेर टप थ्रीमा आउनु भनेको पनि ठुलै कुरा हो। त्यही भएर खुसी छु म पनि। अनि हरेक मान्छेहरूको चाहिँ, हरेक कम्पिटिटर्सहरूको चाहिँ रिजल्टले भन्दा पनि आफूले कति गरेको छ कोसिसले डिसाइड गर्छ नि त, त्यही भन्न चाहन्छु।
ओके, गजबको बोल्न जान्नुभएछ तपाईँले। म चाहिँ अब यता तपाईँतिर जस्तो अब यसमा फिनालेमा हेर्ने भने चाहिँ हामीले प्रियंका कार्की, कबिराज गहतराज जो नेपालको चाहिँ फाइनेस्ट कोरियोग्राफर हुनुहुन्छ, किरण केसी, उहाँहरू चाहिँ जज हुनुहुन्थ्यो। उहाँहरूको अगाडि चाहिँ फर्स्ट रनरअप को रूपमा आफूलाई पाउँदाखेरि र सुरुमा जाँदाखेरि चाहिँ एक्सपेक्टेसन के थियो र जे भइयो त्यसमा चाहिँ कतिको सेटिस्फाई हुनुहुन्छ?
एक्सपेक्टेसन चाहिँ सुरुमा पार्टिसिपेट गर्दाखेरि यति धेरै अगाडि आउँछु भन्ने थिएन। अब बिचमा अगाडि अगाडि बढ्दै गएपछि चाहिँ, जब आफू अगाडि अगाडि गएपछि चाहिँ एक्सपेक्टेसन पनि हल्का बढ्दै गयो। अनि जजहरूको अगाडि अब त्यसरी नाम announce, first runner up announce हुँदा जस्ट I'm fully satisfied, रिजल्टसँग एकदम सेटिस्फाइड छु म चाहिँ।
ओके महेशजी, अब यो सुरु गर्नु भएको छ, अब यसको चाहिँ अगाडिको दिनमा सिजन 2 सिजन 3 भनेर हुने हो कि नहुने हो कि के हो, थोरै यो पनि भनिदिनु न।
यस्तो छ, पक्कै पनि हामी चाहिँ अब हाम्रो इभेन्ट कम्पनीबाट चाहिँ अब नयाँ नयाँ इभेन्ट्सहरूको पनि प्लानिङ चाहिँ गरिरहेको छौँ होइन। अब यो ग्रान्ड फिनाले सकिसकेपछि mister and miss TikTok Nepal सके पछाडि 2-4 महिना लगभग 6 मन्थ पछाडि हाम्रो नयाँ एउटा प्लानिङ छ, त्यो प्लानिङलाई पनि हामी सक्सेस बनाउँछौँ जस्तो लागिरहेको छ। पक्कै पनि यसको सिजन 2 चाहिँ अब नेपालमा यदि टिकटक ब्यान भएन भने होइन, अब यसमा पनि डिपेन्ड गर्छ। त्यो टिकटक नै ब्यान भयो भने त टिकटकको टाइटल्स नै रहने भएन।
फर्स्ट लास्ट नै उहाँहरू विनर हुनुहुन्छ होइन। ओके, अदरवाइज अब हामीले चाहिँ नयाँ सिजन 2 पनि ल्याउन सक्छौँ। अब यो टिकटकको फाइलसँगै उहाँहरूसँग रेस्पोन्सिबिलिटीहरू पनि यतै धेरै छ। यो हाम्रो प्रोग्रामको टाइटल्सलाई कतिको राम्रो हाइटमा पुऱ्याउने, कतिको ह्यान्डल गर्ने भने डिपेन्ड्स अपन विनर्स होइन, उहाँहरूमा पनि डिपेन्ड गर्छ। र उहाँहरूसँग पनि हामी धेरै होपफुल छौँ। उहाँहरूले चाहिँ आफ्नो कलालाई, आफ्नो डान्सिङलाई, एक्टिङलाई राम्रोसँग चाहिँ अलिकति निखारेर अझै अगाडि यो फिल्डमा आउनुभयो भने हामीले पनि एचिभमेन्ट पाएको जस्तो चाहिँ हामीलाई फिल हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
ओके, यहाँहरू तिनैजनालाई thank you so much, आइदिनु भयो, कुरा गरिदिनु भयो र तपाईँहरूको मुभी, म्युजिक भिडियो सिरिज हामीले छिट्टै हेर्न पाऊँ, त्यो पनि अझ राम्रो होस्, धेरैले मन पराउन्, यहाँहरूलाई best wishes.
Thank you.
Thank you so much हजुरहरूलाई।
Thank you, thank you so much sir.